प्रतिभा अनेक मैले भनिसके, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व आदरणीय नारायण राई थुप्रै थुप्रै गीत सङ्गीतबाट हामी माझ लोकप्रियता कमाउनुभएका अत्यन्तै लोकप्रिय सर्जक हामी सबै। यसै गरी आसन गर्नेकै क्रममा विशिष्ट अतिथिको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, जसले ठाउँ बनाइदिनु भएको छ। कलाकार कल्याणकारी कोषका अध्यक्ष हुनुहुन्छ, आफैमा वरिष्ठ गायक प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यूलाई म विशिष्ट अतिथिको आसन। पृथ्वी इन्टरटेनमेन्टका सञ्चालक सफल व्यवसायी आदरणीय स्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैलाई मिठो शब्दबाट स्वागत गरेर जानुभएको छ। आज हामी दुईवटा कार्यक्रममा सरिक भएका छौँ। लालुमैको सेलिब्रेसन, करोडौँ क्लबको सेलिब्रेसन र साथमा अर्को गीति सङ्ग्रह साइलोको लोकार्पण। यो डाइनामिक टिम, मलाई लाग्छ यो दुवैवटा भिडियो, यो टिम एउटै टिम हो, जो अघि सन्दीपले नाम पनि यहाँहरूको माझमा अवगत गराएर जानुभएको छ। एकचोटि यो डाइनामिक टिमको लागि जोरदार ताली बजाएर शुभकामना हौसला प्रदान गर्नुहोस्। नायक दिलीप रायमाझी र नायिका कविता नेपाली, जो बुगी बुगीको विजेता हुनुहुन्छ। त्यसै गरी सङ्गीत संयोजन आशिष अविरलले गर्नुभएको छ। रेकर्डिस्ट आकाश गौतम हुनुहुन्छ। ध्वनि सम्पादन एसबिआर स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यस्तै वरिष्ठ गायक प्रतिष्ठानका लागि
युट्युब च्यानल मार्फत बजारमा आउँदैछ। सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, शिव सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म धेरै बोल्न चाहदिनँ।
सम्झिनु पर्ने भएर मैले सम्झाउँ। सबभन्दा पहिला बधाई छ यो लालुमैको टिमलाई, शिव हमाल लगायत सबै टिमलाई बधाई छ। गायक गायिका, भिडियो निर्देशन गर्ने साथीहरू, त्यस्तै गरी एरेन्जरको तर्फ एरेन्जर आशिष अग्रवालज्यू लगायत सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। लालुमैको बारेमा मैले भनिराख्नै पर्दैन। यो लालुमै जस्ता गीतहरू जुन अहिले आएका छन्, यो सालको पात टपरीदेखि लिएर सालको पातको टपरी, लालुमै, पिँडालु, भँगेरी, अब यो अहिले जति पनि आएका छन् पछिल्ला गीतहरू, यसको बारेमा मैले कहीँ खोट लगाउने ठाउँ देखेकै छैन। यो सबै गीत राम्रा छन्, उत्कृष्ट छन् र यसले गर्दाखेरि अहिले मैले नेतृत्व गरिराखेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष बद्री पङ्गीलाई पनि सजिलो भएको छ। यो जस काम तपाईँले गर्नुभएको छ, जस मैले पाएको छु। यो राम्रा गीतहरू जति बन्दै आइरहेको छ बजारमा, त्यसको जस हाम्रो संस्थाले पाइरहेको छ। त्यस कारणले पनि म सबै स्रष्टा सर्जकहरूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद अनि बधाई भन्न चाहन्छु।
शर्मा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। भूमिका गिरीलाई देख्दैछु प्यारी बहिनी राधिका हमाल, सबै सबै कलाकार।
लोकदोहोरी प्रतिष्ठान र योसँग सरोकार राखेका सबै साथीहरू धेरै अगाडि गइसक्नुभयो र यो ठुलो फराकिलो र परिमाणको संस्था भइसक्यो। सँगै जग्गा लिएका अरू तीन
सृष्टि थापा मगर, रोशन भूषाल, त्यसै गरी राजेन्द्र महरा, ड्रेसअपमा पुष्पा वर्मा, क्यामेरा एसिस्टेन्ट भीष्म कार्की, यातायातमा पदम थापा, कोरस गायकमा लालुमै गीत प्ले गरिदिनु होला।